So hello guys, welcome back to our YouTube channel हैन। त्यसपछि अनि अब यसले चाहिँ अनिश सुनारको जस्तो अनि नक्कल गर्छ भिडियोमा, अनि अनिश सुनारको जस्तो हल्का हल्का त्यस्तो नाटक पार्छ भनेर सोच्नुभएको छ भने त त्यस्तै हो। अब एउटा भ्लगरबाट इन्सपायर भएर चाहिँ मैले चाहिँ युट्युब च्यानल खोलेको हो। अनि चाहिँ मैले हल्का हल्का चाहिँ अनिश सुनारको चाहिँ बिच बिचमा एक्टिङ भए चाहिँ भइहाल्यो। अब के गर्ने, अब एक्टिङ हुने चिज चाहिँ भइहाल्छ। अब किनकि मैले अब अनिश सुनार दाईको अब एक्टिङ हेरी हेरी होइन, एक्टिङ हेरी हेरी भन्दा पनि भ्लगहरू हेरी हेरी, अनि त्यसपछि मैले अब मैले पनि एउटा भ्लग खोल्न पऱ्यो, युट्युब च्यानल खोल्न पऱ्यो भनेर चाहिँ अब यो युट्युब च्यानल चाहिँ क्रिएट गरेको। अनि अब कमेन्टमा चाहिँ त्यो अनिश सुनार जस्तो अनि के अरे लुक्स चोरी, लुक्स भन्नाले पनि त्यो एक्टिङहरू जस्तै गर्छ होइन, नाच्न पनि त्यस्तै नाच्छ भनेर भन्नुभएको छ भने चाहिँ त्यो चाहिँ नसोचिदिनु होला। किनकि म चाहिँ अनिश सुनार दाईसँगै इन्सपायर भएर चाहिँ युट्युब च्यानल खोलेको, अनि त्यही भएर एकदमै इन्सपायर छु नि त उहाँसँग, अनि त्यही भएर युट्युब च्यानल चाहिँ खोलेको। त्यही भएर अब त्यो चाहिँ अब त्यस्तो चाहिँ नक्कल सक्कल चाहिँ गरेको होइन। अब एउटा कुरा हो, अब त्यो फ्यान्सहरूले अब आफै बुझ्न पर्ने चिज हो। अब एउटा के अरे मान्छे अब कुनै अरू मान्छेसँग इन्सपायर भएर युट्युब च्यानल अथवा कुनै पनि केही कार्य गर्दाखेरि चाहिँ कसरी के गर्छ होइन भन्ने कुरा चाहिँ हजुरहरूले नै आफैले जान्नुपर्ने कुरा। अनि यत्तिकै घरमा बसिरहेको, बाहिर हेर्दाखेरि हेर्नु त बाहिर घाम पनि लागेन क्या, यस्तो भयो मौसम, घामै लागेन क्या। अनि बाहिरै गर्दै आउँछु एकचोटि, के अरे किन अब बाहिर गएर देखाउने भने माथि छतैमा जान्छु, छतमा गएपछि आनन्दले कुरा गरौँ है त। ल माथि जाँदैछु। त्यसपछि मौसम हेर्दाखेरि यति जाडो छ के लाग्छ त्यही त नि, मौसम हेर्दाखेरि यति जाडो छ भने हिमाल देखिन्थ्यो अरू दिन भने आज हिमालै देखिएन क्या, यस्तो अब यहाँ हेर्दाखेरि हिमाल हेर्नु त हिमालै देखिएन क्या, यस्तो हो कि यसो हिमाल होइन देखिनु पर्ने अँधेरै छ। अब यताउति हेर्ने भयो त घाम पनि हेर्ने गयो, ल घाम चाहिँ ल यस्तो हालतमा पुरै बादलले छेकेर ढ्याक्कै यस्तो पुरा पोपट भयो कि लास्ट जाडो, पोखरामा त लास्टै जाडो छ भन्ने कुरा चाहिँ मैले थाहा पाइसकेँ। अब यस्तै छ, अब के भन्ने त नि। यता चाहिँ घरतिर हाल हेर्दाखेरि ल यस्तो छ, ल जाडोले गर्दाखेरि मान्छे पनि राम्रोसँग देखिने गाह्रो छ। अब त्यही हो होइन। अब यता हेर्दाखेरि चाहिँ त्यो मेरो भाइहरू चाहिँ तल खेल्न पर्ने हो, त्यहीँ खेलिरहेछन् तिनीहरू चाहिँ, त्यहीँ खेलिरहेछन्। अनि आज चाहिँ मैले साइकल चाहिँ निकालिनँ किनकि यस्तो जाडो छ नि त, त्यही भएर साइकल ननिकालेर घरै आनन्दले बस्नु लाग्यो। अनि भाइहरू चाहिँ मजाले खेलिरहेछन्, ठिक छ, खेल्नुपर्छ, खेल्ने उमेरै यही हो त है, त्यसपछि खेलिहाल्नु पऱ्यो। अब एउटा भ्लग गराउनको एउटा गलत कुरा पनि एउटा मैले थाहा पाएँ क्या, यसरी मोबाइल समात्दा समात्दा यस्तो झ्याउ पनि हुने भन्ने अत्तो पत्तो छैन कि, यति झ्याउ पनि हुन्छ नि हो। यो यस्तो भागहरू दुखाएर पोपट हुन्छ कि, यहाँ हेर्नु यस्तो समाउनुपर्छ होइन, यस्तो समाएपछि यस्तो गर्नुपर्छ अनि यस्तो गर्नुपर्छ नि त। तर यो भाग दुखाएर एकदम गाह्रो हुने कि मलाई त लास्टको यो भाग चाहिँ त्यो लास्टै दुखाउँछ कि, किन हो किन अत्तो पत्तै छैन कि। अब भन्दा पनि अब त यता र उता यता र उता घुमी घुमी भ्लग गराइस् भन्न सक्नुहुन्छ होइन, एकै ठाउँ यस्तो उभिएर झन् गाह्रो हुन्छ नि, त्यही भएर हल्का घरि यता यस्तो गरेर यस्तो गरेर भ्लग गराइरहेको छु। अनि 0.5 पनि छैन नि त, 0.5 छैन नि त क्यामेराको, त्यही भएर चाहिँ हल्का यस्तरी टाढा बसेर गर्नुपर्छ है। अनि यता चाहिँ यता चाहिँ काउडाँडा भयो अरे यतापट्टि होइन, काउडाँडा भयो। अनि यता यो नामै बिर्सेँ, यो डाँडाको नाम के हो बिर्सेँ छ, लभली डाँडा भयो होइन। पछि अब यहाँबाट हेर्दाखेरि यहाँ पुम्दीकोट देखिन्छ है, थोरै जुम गर्दा चाहिँ पुम्दीकोट हल्का हल्का देखिनु पर्ने कि, तर देखिनु पर्ने हो हल्का त्यसो थोरै भगवान्को त्यो शिवको उस देखियो होला नि, त्यही हो होइन। यहाँबाट चाहिँ थोरै देखिन्छ क्या, अब फेरि देखाइस् जस्तो नभन्नु होला।
होइन यस्तो छ खबर फेरि। तर जाडो चाहिँ ला जाडो छ कि, तर जाडो भन्ने हो भने एकदमै जाडो कि, त्यस्तै छ। अनि उतातिर सबै बादलमा ढोर्सी लाएर हेर्नु त सब काले। के गर्ने अब यस्तै छ। अब घरमा बसी बसी अब छुट्टी छ होइन, जाडो बिदा भयो होइन, स्कुलमा बस्दाखेरि लास्ट जाडो हुने, त्यसपछि अनि लास्टै जाडो भयो, अनि त्यसपछि स्कुलको छुट्टी हुनै पऱ्यो। अनि ठ्याक्कै अनि भ्लग गराउने टाइम पनि ठ्याक्कै पुग्यो, भ्लग गराउनको लागि होइन समय पनि ठ्याक्क निकाल्न पाइयो छुट्टीमा, छुट्टी भएको बेलामा होइन हल्लिएर बस्नुभन्दा त एउटा केही न केही त क्रिएसन गर्नु पऱ्यो नि त, त्यही भएर ठ्याक्कै होइन भ्लग पनि गराइयो। त्यसपछि हजुरहरूले चाहिँ जसले जसले यो भिडियो हेर्नुभएको छ भने ट्याक्क लाएर होइन सेयर सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला, सकेसम्म चाहिँ एकदमै सेयर गर्न चाहिँ नभुल्नु होला। त्यही हो अब, सेयर चाहिँ होइन मनदेखि नै होइन आफ्नै आफ्नै दाइ भाइ सेयर त हानिदिनु होला ट्याक्क लाएर होइन। मेरो भ्युवर्सहरूले नयाँ नयाँ हेर्नुभएको होइन साथीभाइहरूले ट्याक्क है त सेयर चाहिँ हान्न नभुल्नु होला। त्यसपछि यस्तै छ भ्लगको कन्टेन्ट, अब हामीलाई हाल्नै पऱ्यो। अनि ट्याक्क लाएर ल सो होइन guys, thank you for watching, don't forget to like and subscribe होइन, लाइक चाहिँ एकदमै गर्नु होला होइन, त्यसपछि सब्सक्राइब पनि गर्नु होला। हजुरहरूलाई चाहिँ यति भन्दै बिदाई गर्न चाहन्छु, सेयर गर्न नभुल्नु होला है। ल बाई बाई।